सबैलाई जय श्रमदान, जय दार्चुला, जय दार्चुला भन्नु सबैले, जय दार्चुला। अब हामी चाहिँ आजको हाम्रो चाहिँ बिहानको मेलो के थियो? बिहानको मेलो चाहिँ हाम्रो बालुवा बोक्नु थियो होइन, भात खाएर चाहिँ अहिलेको हाम्रो दिउँसोको मेलो भनेको चाहिँ यस्तो गिटी कुट्ने भइरहेको छ है।
अनि भात खायौँ।
आउनुहोस् तपाईँहरू पनि गिटी कुट्नुलाई यो महान अभियानमा मिलेर काम गरौँ होइन। फेसबुकमा गाली गर्नुभन्दा पनि सबैजना मिलेर यो महान अभियानमा काम गर्नुभयो भने चाहिँ एउटा ऐतिहासिक काम हो यो तपाईँहरूको लागि। यसरी हामी चाहिँ गिटी कुटिरहेछौँ। अब यो गिटी पनि पहिलोचोटि कुट्दैछौँ, भयो कि भएन होइन। यस्तो छ हाम्रो चाहिँ आजको अवस्था चाहिँ होइन। यस्तो छ अवस्था। अनि त्यहाँदेखि अब यो काम पनि मरद, खुवाइ पनि मरद, काम पनि मरद छ होइन, खुवाइ पनि मरद छ भनेपछि बुझिहाल्नुभयो होला। अब च्याङ्रा खाने पैसा पठाएको पठाएकै नपठाउँ भनौँ है, विदेशबाट होइन, तपाईँहरूले यति दुःख गर्नुपर्छ, खानुपर्छ खानुपर्छ भनेर चाहिँ पैसा आएको गर्छ। फेरि एउटा टिम चाहिँ हौ रिसाले फेरि च्याङ्रा खायो भनेर रिसाएर ढुट्टो छ। अब के गर्नु होला? अब दिन्छ त दाताहरूले, तपाईँहरूले खानै पर्छ भनेर। हिजो मात्रै एउटा भाइले मेसेज गरिरहेको थियो, फेरि म पनि पठाउँछु है नाना भन्दै थियो। होइन अब पुगिसक्यो होइन, तपाईँहरू खानु, यति दुःख गर्नुभएको छ, श्रमदाताहरूलाई हेर्दाखेरि माया लाग्छ, खानु है खानु, नपठाउन। हामीलाई चाहिँ मान्छेहरूले क्युआर भन्छ। त्यो भीम उपाध्यायले झन् साह्रो के भनेको छ भने बालेनले लट्ठा पठाइदिएर क्युआर पार्टीले झोलुङ्गे पुल लाउँदैछ भनेको छ। होइन, बालेनले पठाइदिएको लट्ठा हो त यो? म सोध्न चाहन्छु क्या हाम्रो दर्शकहरूलाई होइन, हाम्रो फेसबुकको साथीहरूलाई सोध्न चाहन्छु कि बालेनले पठाइदिएको लट्ठा हो त त्यो?
उसको बिल देखाओस् नि त त्यसो भए बालेनले।
होइन, अब यो हामीले भन्नु पर्दैन कि यसको एन्सर चाहिँ हाम्रै साथीहरू दिइहाल्नुहुन्छ क्या कमेन्टमा। बालेनले लट्ठा पठाएर चाहिँ होइन, अनि क्युआर ग्रुपले चाहिँ झोलुङ्गे पुल टिप्दै पुल बनाउँदैछ भनेर लेखेर छ। अब तपाईँहरू भन्नुहोस् है, बालेनले लट्ठा पठाइदिएको हो? तपाईँहरूले कमेन्ट गर्नुहोस् है त। Thank you, bye bye.